प्रधानमन्त्री भए लगत्तै दक्षिणी छिमेकी देश भारतको भ्रमण गर्ने परम्परालाई तोड्दै यसपटक प्रधानमन्त्री केपी शर्मा ओली यही 17 मङ्सिरमा उत्तरी छिमेकी देश चीनको भ्रमणमा जाँदैछन्। भ्रमण अघि नेपालमा सर्वाधिक बहस भइरहेको विषय हो बीआरआई। बीआरआईसँगै भ्रमणको क्रममा नेपालको प्राथमिकता के के हुनुपर्छ? प्रधानमन्त्री ओलीले सोमबार पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग संवाद गरेका छन्। संवादपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल।
के छ भन्दाखेरि
बीआरआई को बारेमा त स्वाभाविक रूपमा अब बीआरआई प्रोजेक्ट
स्वीकार गर्ने हो,
स्वीकार गर्दै आएकै हो नि, स्वीकार नगर्ने त प्रश्नै छैन नि। किन बीआरआई प्रोजेक्ट नेपालको हितको विरुद्धमा छैन।
सरकारमा रहेको प्रमुख दल नेपाली कांग्रेसले चीन सरकारको बहुचर्चित परियोजना बीआरआईबाट ऋण लिन नहुने भन्दै आएको छ। अनुदान भए लिनुपर्ने धारणा कांग्रेसको छ। तर राप्रपा नेता समेत रहेका पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी अनुदान मात्रै लिने भन्ने अडान नेपालको हुन नहुने बताउँछन्।
बीआरआई को बारेमा चीनसित धेरै लगानी गर्ने साधनहरू छन्। त्यो साधनहरू लिने नलिने भन्ने कुरा नेपाल सरकारको निर्णय हो यो। तर म लिँदै लिन्न भनेर निर्णय गर्ने, नीतिगत निर्णय गर्ने काम चाहिँ नेपालले गर्नु हुँदैन। लिने नलिने भन्ने निर्णय नेपालको छ। उसले सकेको बेलामा, उसलाई आवश्यक परेको बेलामा, उसले पैसा तिर्न सक्ने अवस्थामा त्यस्ता प्रोजेक्ट्सहरू आयो भनेदेखि त्यो बेलामा लिन तयार पनि हुनुपर्छ। त्यस्ता नहुने जालसम्म लिनुपर्छ। बीआरआईलाई कसैले लि भनेर भन्यो भनेर लिनुपर्छ भन्ने बाध्यता पनि छैन। त्यसकारण बीआरआईबाट म लिन्न भनेर त्यो नीति हुन सक्दैन, हुनु हुँदैन। लिन्छु भन्ने पनि नीति हुन सक्दैन। हाम्रो राष्ट्रिय स्वार्थको परिवेशमा के ठिक पर्छ त्यो समयअनुसार नेपाली जनताले निर्णय गर्ने कुरा हो भन्नेमा त्यो लाइनमा हामी जान्छौँ।
पहिलो पटक राष्ट्रपति हुँदा नै चिनिया राष्ट्रपति सी जिनपिङले अघि सारेको बहुचर्चित परियोजना हो बीआरआई। यो परियोजनामा नेपाल सहित विश्वका 150 बढी देशले सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। यद्यपि मुख्यतः कांग्रेस बीआरआई बारे सकारात्मक छैन। कांग्रेसकै कारण अन्ततः प्रधानमन्त्री ओली चीन भ्रमणमा बीआरआई परियोजना ऋण लिएर सञ्चालन गर्ने सम्बन्धी सहमति नगर्ने पक्षमा उभिएका छन्। कांग्रेस नेता तथा पूर्व परराष्ट्र मन्त्री एनपी साउथ।
बीआरआई लगायत अन्य कुराहरू पनि छलफलका एजेन्डाहरू रहेको र त्यसमा गृहकार्य भइरहेको कुरा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। उहाँले चाहिँ ऋणको बारेमा मौन रहेर ऋणको बारेमा अहिले नै कुनै सम्झौता नगरेर बीआरआईलाई अगाडि बढाउने मनस्थितिमा रहेको कुरा मैले चाहिँ उहाँका अभिव्यक्तिहरूबाट बुझेँ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई परियोजना अन्तर्गत नै ऋण लिएर निर्माण भएको चिनिया दूतावासले जनाइसकेको छ। तर नेपाल सरकारले भने बीआरआई अन्तर्गत दुवै विमानस्थल निर्माण गरिएको भनेको छैन। पूर्व प्रधानमन्त्री झलनाथ खनाल यदि बीआरआई परियोजना नेपालले अस्वीकार गर्ने वा चीन सरकारबाट ऋण नलिने भन्दै प्रधानमन्त्री ओलीले निर्णय लिए त्यो आपत्तिजनक हुने बताउँछन्।
प्रधानमन्त्रीले के भन्नुभयो भने यसपालिको भ्रमणमा चाहिँ म त्यस्तो लोन सम्झौता चाहिँ गर्दिनँ भन्ने खालको कुरा गर्नुभयो। ठिक छ, तपाईँले यो भ्रमणमा लोन सम्झौता गर्नुहुन्न भने यो तपाईँको कुरा भयो, तर चीनसँग लोन लिनै हुँदैन, बीआरआईसँग लोन लिनै हुँदैन भन्ने नीति बनाउन लागि हो भने यो चाहिँ असाध्यै आपत्तिजनक कुरा हो भन्ने कुरा हामीले राखेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न चीन भ्रमणको क्रममा बीआरआईको ऋण लिने सम्झौतामा हस्ताक्षर नगरे पनि अन्य नयाँ नयाँ सम्झौता हुन सक्ने सङ्केत गरिसकेका छन्। तर हुन सक्ने सम्झौता के केमा हो जानकारी दिएका छैनन्। तर नेपालको कृषि, शिक्षा, विद्युतीकरणसँगै सडक लगायत क्षेत्रमा सम्झौता हुन सक्ने सम्भावना रहेको चर्चा हुँदै आएको छ। यसबारे थप बताउँदै एमाले नेत्री तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेल।
अनि बीआरआईको विषयमा पनि अब प्रष्ट रूपमा यो अनुदान कि लोन भन्ने खालको विषयमा हामी छलफल गर्न जान लागेको होइन। अहिले सम्भावना ठुलो छ बीआरआईको र बीआरआईको यो ठुलो सम्भावनामा चाहिँ हामीले नेपालको हित कसरी हुन्छ त्यसैमा सल्लाह गर्ने हो, त्यसैमा छलफल गर्ने हो र सम्पूर्ण दलहरू जति दलहरू अहिले सरकारमा हुनुहुन्छ उहाँहरूको बिचमा सहमति बनाएर नै हामी अगाडि बढ्छौँ यसमा भन्ने खालको कुरा भयो। कुनै लोनमा सही गर्नको लागि अथवा लोन लिन दिन जान लागेको पनि होइन भन्ने कुरा गर्नु।
सन् 2013 को सेप्टेम्बरमा काजाकिस्तानको भ्रमणका समयमा चिनिया राष्ट्रपति सी जिनपिङले बृहत पूर्वाधार र आर्थिक विकासमा केन्द्रित One Belt and One Road परियोजनाको घोषणा गरेका थिए, जसलाई अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई भन्ने गरिन्छ। बीआरआई अन्तर्गत नीति आदान प्रदान, पूर्वाधार सम्पर्क सञ्जाल, व्यापार सञ्जाल, वित्तीय समायोजन र जनस्तरको सम्पर्क आदान प्रदानलाई सहकार्यको क्षेत्र भनिएको छ। यसमा नेपालले हस्ताक्षर गरिसकेको छ। तर यो परियोजना कार्यान्वयनमा नेपालमा मतभेद छ। चीनले भने छिटो कार्यान्वयन चरणमा जाने गरी समझदारी गर्न नेपालमाथि दबाब बढाउँदै आएको छ। यस्तोमा नेपालमा भने राजनीतिक दलहरूबीच मतभेद कायमै छ।